हजुरहरूलाई एउटा सानो अपडेट छ ट्रान्सफर प्रोसेसका लागि लिएर, जुन डालसको कम्युनिटी कलेजमा हजुरहरू ट्रान्सफर गर्दै हुनुहुन्छ भने एउटा सानो अपडेट आएको छ, जुन मैले रिसेन्टली भिडियो बनाएको थिएँ how to transfer to डालसको community कलेजमा भनेर, स्पेसिफिकली फल सेमेस्टरको लागि भनेर मैले जुन भिडियो बनाएको थिएँ। अहिले चाहिँ तपाईँहरूले नर्मली एप्लाई गर्दाखेरि एप्लाई टेक्ससमा गएर फर्म फिलअप गरेर गर्नु पर्थ्यो भने अहिलेको डालस कम्युनिटी कलेजले रिसेन्ट अपडेट लिएर आएको छ। उनीहरूको सिस्टममा प्रब्लम भएको भएर चाहिँ उनीहरूले अहिले चाहिँ तपाईँको एडमिसन रिक्वायरमेन्ट प्रोसेसमा गएर हेर्नु र त्यसमा चाहिँ डिरेक्टली एउटा फर्म फिलअप गर्नु कि स्पेसिफिक आफूलाई जान मन लागेको स्पेसिफिक कम्युनिटी कलेजलाई फर्म फिलअप गर्नु, एप्लाई टेक्सस थ्रुबाट नजानु भनेको छ, किनकि उनीहरूको प्रब्लम आएको छ एप्लाई टेक्ससमा भनेर। सो एउटा इमेल छ, जुन इमेल मैले यहाँ साइडमा पनि राखिदिएको छु। यस्तो खालको इमेल चाहिँ यदि हजुरहरूले फर्म सबमिट गरिसक्नु भएको छ भने डेफिनेटली तपाईँलाई पनि यस्तो इमेल आयो होला र यो इमेललाई चाहिँ मिस नगर्नु होला। अनि यो इमेलमा भनेअनुसार तपाईँहरूले चाहिँ उनीहरूले पठाएको लिङ्कलाई क्लिक गरेर चाहिँ यो लिङ्कलाई फलो गर्दै हजुरले स्पेसिफिक आफूलाई जान इच्छा लागेको कम्युनिटी कलेजलाई नै डिरेक्टली फर्म फिलअप गरेर डकुमेन्टहरू सबमिट गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हजुरहरूले अहिलेको नयाँ चेन्जेस चाहिँ यो चाहिँ डालसको कम्युनिटी कलेजले डिसिसिडीले लिएर आएको नयाँ चेन्जेस हो। यसलाई हजुरले फलो गरेर आफ्नो ट्रान्सफर प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई यो प्रोसेसमा कुनै पनि प्रब्लम, कुनै पनि डिफिकल्टिज र कन्फ्युजिङ लाग्यो भने तपाईँहरूले कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुन्छ। त्यसलाई म चाँडोभन्दा चाँडो रिप्लाई गर्न ट्राई गर्छु। र यदि हजुरहरूले एप्लाई गरिसक्नुभयो र कुनै पनि प्रोसेसमा हजुरहरूलाई चाहिँ ओके अब चाहिँ मैले फर्दर के गर्ने, मेरो क्रेडिट कहिले ट्रान्सफर गर्ने हो, मेरो सेभिङ्स कहिले ट्रान्सफर गर्ने हो भन्ने क्वेसन छ भने डेफिनेटली हजुरले मेरो युट्युब भिडियोमा गएर हजुरले फुल भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ कुन टाइममा हजुरले सेभिङ्स ट्रान्सफर गर्ने, कुन टाइममा हजुरले क्रेडिट ट्रान्सफर गर्नको लागि प्रोसेसहरू अगाडि बढाउने भनेर। So keep on watching my videos and thank you so much.